मेरो ज्वाइँ IT engineer हुनुहुन्थ्यो सौर्य एयरलाइन्समा, उहाँको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ। त्यो पुरस्कारले वर्ष दिनभरि राष्ट्रको लागि योगदान गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गरिनेछ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, त्यसैले उनको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ र उक्त पुरस्कार वर्ष दिनभरि उत्कृष्ट काम गर्ने निजामती महिला कर्मचारीलाई पुरस्कृत गरिनेछ। मैले मेरो नाति पढाउन पाइनँ, 4 वर्षको अत्यन्त विलक्षण प्रतिभाशाली नाति मैले तयार गर्दै थिएँ, मैले पढाउन पाइनँ। त्यसैले कमसेकम मेरो आफ्नो क्षेत्रमा, मेरो कार्यक्षेत्रमा, मेरो गाउँमा, मेरो पालिकाभित्र कमसेकम 50 जना बालबालिकाहरूलाई पढाउने हाम्रो योजना छ। मैले नाति पढाउन त पाइनँ, तर आगामी दिनमा ती शिक्षामा पहुँच नपुगेका मान्छेहरूलाई, उनीहरूको बालबालिकालाई हामीले एउटा शिक्षा प्रदान गर्ने योजना बनाएका छौँ। यसरी यो संस्था मार्फत।